नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरुमा प्रमुख समाचार। दलहरू मन्त्रालय भागबण्डा र मन्त्रीको नाम टुङ्ग्याउन दौडधुप। रासोपाले गृह सहित 4 जनाको नाम टुङ्ग्यायो। निवर्तमान गृहमन्त्रीले आफूले मुलुकमा सुशासन कायम गरेको दावी, विभिन्न प्रकरणमा भएका अनुसन्धानलाई नरोक्न र थप प्रभावकारी ढंगले अनुसन्धान गर्न आग्रह। हिजोको तुलनामा आज सेयर बजार सामान्य, 3 अर्ब 45 करोड रुपियाँको कारोबार। सशस्त्र समूहद्वारा देश फर्कन नसकेपछि हाइटीका प्रधानमन्त्री अमेरिकामा। सशस्त्र समूहले हाइटीको 80% भूभाग कब्जा गरेको दावी। र खेल र खेलाडीलाई एनसेलको साथ, खेल र खेलाडीको अभिवृद्धि एवं विकासका लागि प्रतिबद्धता। अब समाचार विस्तारमा। नयाँ गठबन्धन बनेसँगै दलहरू मन्त्रालय भागबण्डा र मन्त्रीको टुङ्गो लगाउन दौडधुपमा छन्। गृह मन्त्रालय सहित 4वटा मन्त्रालय पाउने सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री बन्नेको नाम पनि टुङ्गो लगाएको छ। आज बसेको बैठकले सभापति रवि लामिछाने उपप्रधानमन्त्री सहित गृह डोलप्रसाद अर्याल, श्रम रोजगार तथा सामाजिक सुरक्षा सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि र विराजभक्त श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्रीमा पठाउने निर्णय भएको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभयो। यस्तै नेकपा एमाले 8वटा मन्त्रालय पाउने सहमति भएको छ। एमाले गृह र अर्थमध्ये एउटा आफ्नो भागमा हुनै पर्ने बताए पनि दुवै मन्त्रालय नपाउने भएको छ। गृह वा अर्थमध्ये एउटा मन्त्रालय पाए उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने योजनामा रहेको एमाले अब सचिव रघुवीर महासेठको नेतृत्वमा सरकारमा मन्त्री पठाउने भएको हो। यस्तै माओवादीले वर्षमान पुनलाई अर्थमन्त्री बनाउने भएको छ। सरकारमा सहभागिताको विषयमा जनता समाजवादी पार्टीले कुनै निर्णय दिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 18 सदस्य बनेको छ। सोमबार 3 जनाले बिना विभागीय मन्त्रीको शपथ लिएर 4 सदस्यीय मन्त्री परिषद बनेकोमा आज प्रचण्डले 14 जना मन्त्री थप गरेका छन्। उनीहरूको कार्यविभाजन गरेर प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयमा सूची पठाएका छन्। सत्ता साझेदारी दलमा भएको सहमति अनुसार एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बन्ने भएको छन्। यस्तै पदमगिरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्दा दामोदर भण्डारी उद्योग, ज्वालाकुमारी शाह कृषि, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ र राजेन्द्र राई खानेपानी बन्ने गरी कार्यविभाजन भएको छ, जसमा गिरीले यसअघि नै शपथ लिइसकेका छन्। यस्तै माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान एवं परराष्ट्र, वर्षमान पुन अर्थ, शक्ति बस्नेत ऊर्जा तथा जनस्रोत, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री र हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्ने भएका छन्। निवर्तमान उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूले मुलुकमा सुशासन कायम गर्दै जनतामा आशा जगाउने काम गर्ने प्रयास गरेको बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा श्रेष्ठले आफूले मन्त्रालयको कार्यभार सम्हालेदेखि नै कायम गर्दै जनतामा आशा जगाउने काम गर्ने प्रयास गरेको बताउनु भएको हो। मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि आयोग गठन गरेर काम गरेको र अहिले जिल्ला प्रहरी कार्यालय मार्फत उनीहरूको समस्या समाधान गर्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। उहाँले मिटर ब्याज पीडितको समस्यामा मन्त्रालयले निरन्तर ध्यान दिनुपर्ने धारणा राख्नुभयो। श्रेष्ठले विभिन्न प्रकरणमा भएका अनुसन्धानलाई नरोक्न र थप प्रभावकारी ढङ्गले अनुसन्धान गर्न आग्रह गर्नुभयो।
सुरुदेखिको जोड चाहिँ सुशासनमा भयो, किन पर्सेप्सन ठुलो कुरा हो। अहिले जनतालाई केही समय लाग्ने विकास निर्माणको काम गर्ने र डेलिभरी दिने कुरा त आवश्यक छ नै। पहिलो कुरा चाहिँ हाम्रो देशमा सुशासन कायम गर्न खोजिएको छ। अब चाहिँ केही हुन्छ भनेर आशा जगाउनु पर्ने छ यहाँ, नत्र भने जनताको निराशाको दर यति तीव्र छ, आक्रोश बढ्दैछ र यसले पलायन एकातिर छ भने अर्कोतिर समाजमा अराजकता पैदा गर्दैछ। र यो पलायन र अराजकतालाई रोक्न र सहीलाई समाजमा सकारात्मक चिन्तन र सकारात्मक क्रियाकलाप अगाडि बढाउनको निम्ति सुशासन आज पहिलो शर्त हुन पुगेको छ। मेसेज दिनुपर्छ, होप दिन सक्नुपर्छ सुशासनद्वारा। त्यसको निम्ति हामीले पहिलो चाहिँ मन्त्रालयमा आउन साथ यो 15 लाख सुराकी खर्च मन्त्रीले लिने जो थियो त्यसको उपायता के थियो, त्यसलाई साइन्टिफिक कसरी बनाउन सकिन्छ एउटा पक्ष छँदैछ। तर पर्सेप्सन गलत भएको कारणले पनि हामीले पहिला दिनै त्यो खारिज गर्यौँ। सामन्तवादको निकृष्ट अवशेषको रूपमा बाँकी रहेको मिटर ब्याजी समस्या छ, त्यसलाई समाधान गर्न आयोगको घोषणा गऱ्यौँ। त्यसपछि कानुन निर्माणको प्रक्रियामा गयौँ र त्यसपछि चाहिँ सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ। त्यसो गर्दाखेरि हामीले धेरै सकारात्मक भूमिका निर्वाह गऱ्यौँ पीडितलाई न्याय दिनको निम्ति। पछाडि आयोगको विघटन भइसकेपछि हामीले फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उजुरीहरू पठायौँ। त्यसले स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र त्यस पछाडि चाहिँ स्वैच्छिक मेलमिलापमा समाधान हुन नसके थप अनुसन्धान गर्न पर्ने भए अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा लैजाने भन्ने प्रक्रियामा अगाडि बढ्न निर्देशन जारी गरेको छ। अहिले पनि 3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडितले न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालयमा र हामी यसलाई अगाडि बढाउनु खोज्छौँ। यो एउटा मैले फेरि के भन्छु भने यसलाई ध्यान दिइयोस्। अब एउटा मन्त्री गएर अर्को मन्त्री आउँदाखेरि यो प्रक्रिया कमजोर नहोस्। यो राज्यको अभिभारा हो पीडितलाई न्याय दिने काम। हामीले त्यसको निम्ति कतिपय प्रमुख जिल्ला अधिकारी साथीहरूलाई तपाईँहरूको मिटर ब्याजी सम्बन्धी काम राम्रो भएन भनेर सरुवा गरेका छौँ, कतिपय प्रहरी अधिकारीलाई सरुवा गरेका छौँ, हामीले दिनदिनै जस्तो ताकिदा गरेका छौँ। त्यस कारणले हामीले यो कामलाई फर्स्टली गर्नै पर्छ, यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनु जरुरी छ। जति अनुसन्धान भएको छ त्यो अनुसन्धानको क्रमलाई कुनै ढङ्गले डेभिएट हुन दिनुहुन्न र थप अनुसन्धान जे गर्नुपर्ने छ गर्नुपर्ने हुन्छ। हामीले आफ्नो निष्ठा जनताप्रति हो भन्ने कुरालाई बुझ्नुपर्छ र चाहिँ यो अभियानलाई पनि हामीले जनतालाई न्याय दिने गरी, पीडितलाई न्याय दिने गरी अगाडि बढाउनु।
श्रेष्ठलाई गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुख लगायतले विदाई गरेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पार्नु भएको छ। आज पार्टी कार्यालय धुम्बाराहीमा आयोजित बृहत जनप्रदर्शनको तयारी सम्बन्धी कार्यक्रममा उहाँले राप्रपाको एकमात्र अर्जुन दृष्टि आन्दोलन भएको भन्दै सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पार्नु भएको हो।
हामीले जब आन्दोलनको घोषणा गर्यौं त्यस बेलादेखि यहाँ
उहाँले पछिल्लो राजनीतिक घटनाक्रमले आफूहरूको आन्दोलनको अनुकूल वातावरण बनेको जिकिर गर्नुभयो। अहिलेको व्यवस्था रहेसम्म सुशासनका साथै विकास र समृद्धिको कल्पना पनि गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले अहिलेको समस्या व्यक्ति र नेतृत्वमा नभई व्यवस्थामा नै भएकाले व्यक्ति परिवर्तन गौण भएको पुष्टि भएको धारणा राख्नुभयो।
आन्दोलनको घोषणा गर्यौं त्यस बेलादेखि यहाँ आइपुग्दासम्म परिस्थिति झन्भन्दा झन् हाम्रो लागि अनुकूल बन्दै आएको छ। आन्दोलनका लागि ठिक वातावरण बनेको छ। अहिले हामीले भनेको थियौँ कि अहिले नेतृत्व मात्रै होइन, व्यवस्था नै असफल भइसक्यो। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे पर्यो भने अलिकति केही फरक देखिएला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासनको कल्पना पनि गर्न सक्दैनौँ, विकास र समृद्धिको पनि कल्पना गर्न सक्दैनौँ। त्यसकारण अब समस्या व्यक्तिमा मात्र होइन, नेतृत्वमा मात्र होइन, व्यवस्थामै भएको हुनाले व्यक्ति परिवर्तन गौण हो, अब व्यवस्था परिवर्तन मूल मुद्दा हो भनेर हामीले भनेको थियौँ। त्यो अहिले देखिएको छ। यो व्यवस्था रहेसम्म अहिले देशमा जे भइराखेको छ, यो दुई दिनमा जे भइराखेको छ त्यस्तो भइरहेको छ। अहिले जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक कुरा भनेको रहेछ भन्ने कुरा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरूले प्रमाणित गरिदिएका छन् अहिले। त्यसकारण हामी सबै साथीहरू उच्च मनोबलका साथ अगाडि बढौँ, नकारात्मक खालका कुनै पनि प्रकारको टीका टिप्पणीहरू नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले वर्तमानमा जुन सत्ता केन्द्रित चलखेलहरू भइराखेको छ त्यसमा सहभागी हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र अर्जुन दृष्टि आन्दोलन हुन्छ, आन्दोलन हुन्छ र आन्दोलन हुन्छ। हामी आन्दोलन केन्द्रित भएर जाउँ।
अहिले जनतालाई राप्रपाले उठाएको मुद्दा सही रहेछ भन्ने कुरा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता पक्षधरले नै प्रमाणित गरिदिएको उहाँले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टी केन्द्रमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष रेशमलाल चौधरीले केन्द्रीय समितिको बैठकले आफूहरू अहिले सरकारमा सहभागी नहुने र प्रतिपक्षमा रहने निर्णय गरिएको जानकारी दिनुभयो। चौधरीले केन्द्रीय समितिको बैठकले नै अहिले सरकारमा सहभागी नहुने निर्णय गरेको बताउनुभयो। आफूहरू केन्द्रीय सरकारमा अहिले नगए पनि सुदूरपश्चिम प्रदेशमा दाबी रहेको उहाँले बताउनुभयो। उहाँले आफ्नो पार्टीले राजनीतिक अवस्थालाई केही समय हेर्ने र त्यसपछि आवश्यक निर्णय गर्ने पनि धारणा राख्नुभयो।
अब आउने सरकारलाई पर्ख र हेरको अवस्थामा राख्ने। यस गठबन्धन सरकारमा सहभागी हुनका लागि, सहभागी छलफल गर्नका लागि र आउने उत्पन्न हुने निर्णयका लागि सम्पूर्ण अधिकारको प्रत्यायोजन म संस्थापक, संरक्षक र वर्तमान नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरीलाई दिएकोमा मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीलाई, केन्द्रीय सदस्यहरूलाई र सांसदहरूलाई, प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै पार्टीले निर्णय गरे पनि हामीले भित्रभित्र बुझ्दैछौँ र एउटा राजनीतिक दलको प्रमुख व्यक्ति भएको नाताले मदानी मत्थिरहेको छ, कसैका पनि मदानीबाट घिउ निस्किरहेको अवस्था छैन। तपाईँ आफै बुझ्नुहोस् कि आजभोलिको दुध बजरिया हुन्छ, बजरिया पाउडरको दुधले कति नौनी निस्किन्छ, कति घिउ निस्किन्छ, सबैजना अन्यलमा हुनुहुन्छ। र यो अन्यलतालाई हामी अर्ग्यानिकहरूले हाम्रो नौनी र घिउ यति नै निस्कन्छ भनेर मापन गर्न सकेका छैनौँ। हाम्रो मुठीभरिको घिउ सबैलाई स्वादिलो होस्, हामी यही चाहन्छौँ। र हाम्रो पार्टीले निर्णय लिएला, त्यो निर्णयाधिकार मलाई एउटा अध्यक्षलाई उहाँहरूले हाम्रो पार्टीले सुम्पिएको छ। त्यस कारणले गर्दाखेरि वर्तमान गठबन्धन सरकारले आफ्नो मताधिकारका निमित्त संसदमा आफ्नो निर्णयाधिकार प्राप्त गरिरहँदा त्यसबेला हामी कुन पक्षमा उभिने, कुन विपक्षमा उभिने भन्ने कुराको हामी निर्णय गरेका छौँ। तर भर्खरै मात्रै सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकले सम्पन्न भइरहँदा संसद भवनबाट फोन आएको थियो, त्यो पक्ष र विपक्ष र प्रतिपक्षमा कता बस्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो। हामीले विपक्षको बेन्चमा बस्छौँ भनेका छौँ।
त्यस्तै चौधरीले टिकापुर घटनाका पीडितहरूले न्याय पाउनुपर्छ भन्नेमा आफू दृढ रहेको जिकिर गर्नुभयो। टिकापुर घटनामा थारूहरू धेरै पीडित रहेको उहाँको भनाइ छ। धादिङको घाटबेसीबाट त्रिशुली नदीमा बस खस्दा ज्यान गुमाउनेको संख्या 7 पुगेको छ भने 41 जना यात्रुको उद्धार गरिएको छ। उनीहरूमध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। बाँकेको गजुरी प्राथमिक स्वास्थ्य केन्द्र र गजुरी अस्पतालमा उपचार भइरहेको छ। कपिलवस्तुबाट काठमाडौँका लागि छुटेको लु 2 ख 2121 नम्बरको बस बिहान 4:40 धादिङको गजुरी गाउँपालिका 5 घाटबेसीमा दुर्घटना भएको हो। बसमा 51 जना यात्रु र चालक रहेको प्रारम्भिक विवरण छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी सन्तुलाल प्रसाद जैसवारका अनुसार एक महिला र 6 जना पुरुष सहित 7 जनाको शव फेला परेको छ। ज्यान गुमाउनेको परिचय खुल्न सकेको छैन। त्रिशुली नदीमा बस छत मात्रै देखिएको अवस्थामा डुबेको छ। दुर्घटनापछि घाटबेसीका स्थानीय बासिन्दा, इलाका प्रहरी कार्यालय गजुरी, सशस्त्र प्रहरी लगायतले घाइतेहरूको उद्धार गरेका छन्।
बस चालक रूपन्देही लुम्बिनी संस्कृति नगरपालिका 9 का 38 वर्षीय हरिराम हरिजनलाई प्रहरीले पक्राउ गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले माओवादी केन्द्रका दुई मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। मुख्यमन्त्री चौधरीले अर्थमन्त्री धनबहादुर मास्के राणा र सहरी विकास मन्त्री कृष्ण केसी नमुनालाई बर्खास्त गर्नुभएको हो। माओवादीका दुई मन्त्रीलाई बर्खास्त गरिएको मुख्यमन्त्री कार्यालयले पुष्टि गरेको छ। केन्द्रमा समीकरण भत्किएपछि लुम्बिनीमा पनि माओवादी मन्त्रीहरूलाई सरकारबाट हटाइएको हो। बालुवाटारको निषेचित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि किसान मजदुर संघ समितिका अध्यक्षसहित 20 जना पक्राउ गरेको छ। बालुवाटारको निषेचित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। कुशवाहा मिटर ब्याजी पीडितको तर्फबाट वार्ता गर्न बनाइएको टोलीको संयोजक समेत हुन्। पक्राउ पर्नेमा 5 महिला 15 पुरुष छन्। सरकारले आफूहरूका माग पूरा नगरेको भन्दै मिटर ब्याज पीडितहरू काठमाडौँमा आन्दोलित छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोपमा एकजना शिक्षक विरुद्ध मुद्दा दायर गरेको छ। रूपन्देहीको देवदह नगरपालिका 5 स्थित केरवानी माध्यमिक विद्यालयका स्थायी शिक्षक दुर्गादत्त शर्माले स्नातकोत्तर तहको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी देवदह आदर्श बहुमुखी क्याम्पसको सहायक प्राध्यापक पदमा नियुक्ति लिएको आरोपमा आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी विश्वविद्यालय अनुदान आयोगबाट वार्षिक रूपमा नियमित अनुदान लिने क्याम्पसको सहायक प्राध्यापक पदमा नियुक्त भएको पुष्टि हुन आएकाले शिक्षक शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको बताउनुभयो। शर्माले नक्कली एमए तहको शैक्षिक लब्धाङ्क पत्र र प्रमाणपत्रहरू क्याम्पसमा पेश गरी सहायक प्राध्यापकको नियुक्ति लिएको कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिमको कसुर भएको हुँदा उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम सजाय हुन माग दावी गरिएको आरोपपत्रमा उल्लेख छ। कञ्चनपुरमा जंगली हात्तीको बथानले आतंकित पारेको छ। रात नपर्दै खेतमा छिर्ने जंगली हात्तीको बथानले शुक्लाफाँटका नगरपालिका 5 गर्जमुनिका बासिन्दालाई आतंकित बनाएको हो। स्थानीयले आगो बालेर तर्साउन खोज्दा पनि हात्ती नभागेपछि स्थानीय बासिन्दाहरू झनै तर्सित भएका छन्। शुक्लाफाँट राष्ट्रिय निकुञ्जबाट आउने हात्तीको बथानले 3 दिनदेखि स्थानीय कृषकको खेतबारीमा पसेर पाक्नै लागेको गौबाली नोक्सान पुर्याउँदै आएको छ। पहिले पहिले आगो देखाउने, टिन ठटाउने, हल्ला गर्ने गर्दा भाग्ने गरेका हात्तीहरू अहिले बाटोमै काठका मुढा बालेर साइरन बजाउँदा पनि नटेरेको शुक्लाफाँटका 5का बासिन्दा बताउँछन्। 3 दिनमै कृषकका न्यूनतम 2 कट्ठादेखि 10 कट्ठा जमिनको गहुँ बालीमा हात्तीको बथानले नोक्सान पारेको छ। रातभरि हात्ती धपाउन जागेर बस्नु परेको स्थानीयको भनाइ छ। हात्तीले हरेक वर्ष क्षति पुर्याउँदै आएको भए पनि अहिलेसम्म क्षतिपूर्ति बापतको रकम नपाएको स्थानीयले गुनासो गरेका छन्। नवलपरासीमा भन्सार छलेर अवैध रूपमा गोदाममा लुकाएर राखेको 35 लाख बराबरको चिनी र केराउ बरामद भएको छ। भारतबाट भन्सार छलेर ल्याएको उक्त चिनी र केराउ गोदाममा लुकाएर राखेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल 26 गण हेका नवलपरासीले बरामद गरेको हो। सस्ता गाउँपालिका 1 बरुवाबाट सोमबार राति उक्त सामग्री बरामद भएको गढका प्रमुख एसपी प्रकाश वाग्लेले जानकारी दिनुभयो। बरामद भएका सामग्रीमा 4 क्विन्टल चिनी र 380 क्विन्टल हरियो केराउ रहेका छन्। सुस्ता र प्रतापपुर गाउँपालिकाका सीमा नाकाबाट केही दिनदेखि जीप, मोटरसाइकल र साइकलबाट ओसार पसार गरी गोदाममा राखेको भन्ने सूचनाका आधारमा उक्त सामग्री बरामद गरेको एसपी वाग्लेले बताउनुभयो। स्थानीय ज्ञानप्रसाद अर्याल घर पछाडि रहेको गोदामबाट 25 केजी दरका 157 बोरा चिनी र 30 र 50 केजीका 1250 बोरा केराउ बरामद भएको हो। अवैध सामग्री कसको हो भन्ने बारे अनुसन्धान भइरहेको एसपी वाग्लेले बताउनुभयो। बरामद भएका सामग्री आवश्यक कारवाहीका लागि महेशपुर भन्सार पठाइएको छ। सशस्त्र प्रहरीले बरामद गरेर पठाएको चिनी र केराउको अन्दाजी मूल्य 35 लाख बराबरको रहेको भन्सार प्रमुख बुद्धि बहादुर चुडालले बताउनुभयो। अब अर्थ समाचार। हिजो 70 अङ्कभन्दा धेरैले घटेको शेयर बजार आज भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.33 अङ्कले बढेर 2017.03 बिन्दुमा पुगेको छ। आज बैंक, जीवन बीमा र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै डोल्टी हाइड्रो पावरको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज मोलुङ हाइड्रो पावर कम्पनीको शेयर झण्डै 10%ले ओह्रालो लागेको छ। आज 91,38,000 किता शेयर 3 अर्ब 45 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 33 करोड 37 लाख रुपियाँमा किनबेच भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सशस्त्र समूहले जारी राखेका आक्रमण र आन्दोलनका कारण हाइटीका प्रधानमन्त्री एरियल हेनरी आफ्नो देश फर्कन नसकेपछि अमेरिकी क्षेत्र पोर्टो रिको पुग्नु भएको छ। उहाँले अमेरिकी राज्य न्यू जर्सीबाट पोर्टो रिकोको राजधानी सान जुआन पुग्नु भएको हो। उहाँ देशमा नहुँदा हाइटीमा हिंसा बढिरहेको बीबीसीले जनाएको छ। सशस्त्र समूहले प्रधानमन्त्री हेनरीलाई अवतरण गर्नबाट रोक्न अन्तर्राष्ट्रिय विमानस्थलमा कब्जा गर्न खोजिरहेका थिए। हाइटीमा भइरहेको समस्या समाधानमा प्रधानमन्त्री निष्क्रिय भएको संकेत गरेको खबरमा उल्लेख छ। यसका कारण हाइटी असफल राज्य बन्न सक्ने आंकलन गरिएको छ। सशस्त्र समूहले प्रधानमन्त्रीले पद त्याग गर्नुपर्ने माग राखेर आन्दोलन गरिरहेका छन्। उनीहरूले देशको राजधानीको 80% भूभाग कब्जा गरेको दावी गरेका छन्। पहिले भएको एउटा राजनीतिक सहमति अनुसार प्रधानमन्त्री हेनरीले गएको फेब्रुअरी 7 सम्म पद छोड्नुपर्ने तथा चुनाव गर्नुपर्ने उल्लेख थियो, तर सहमतिको पालना नभएपछि विद्रोहका घटना बढेका छन्। सन् 2020 देखि नै गृह युद्ध हुँदै आएको हाइटीमा हजारौंले ज्यान गुमाइसकेका छन्। अरब लीगका महासचिव अहमद अबोल घितले सिरियाली विदेश मन्त्री फैसल मेकदादसँग भेटवार्ता गरेका छन्। क्षेत्रीय अवस्थाबारे छलफल गर्नका लागि आजको अरब लीग काउन्सिलको मन्त्री स्तरीय बैठक अघि दुईजनाबीच भेट भएको हो। भेटमा गाजा स्ट्रिपमा नागरिकहरूमाथि इजरायलको निरन्तर आक्रमणको निन्दा गरिएको छ। दुवैले रक्तपात रोक्न र मानव अधिकार र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनका लागि इजरायललाई जवाफदेही बनाउन अन्तर्राष्ट्रिय समुदायको असफलताको आलोचना गरेका छन्। अबोलघितले सिरियाको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र सिरियामा रहेका सबै विदेशी सेनाको सहमति बिना त्यहाँबाट फिर्ता हुने कुरालाई लीगको समर्थनलाई पुनः पुष्टि गरेका छन्। अब खेल समाचार। एनसेलले खेल र खेलाडीको अभिवृद्धि एवं विकासका लागि विभिन्न खेलहरूमा आबद्धता जनाउँदै आएको छ। क्रिकेट, फुटबल, गल्फका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा नेपालको प्रतिनिधित्व गर्ने पारालम्पिक राष्ट्रिय खेलाडीहरूलाई एनसेलले सहयोग गर्दै आएको हो। 2024 बाहेक हालै भएको आइसिसी लिग 2 र नेपाल क्यानाडा एक दिवसीय सिरिजमा एनसेल कनेक्टेड बाई साझेदारीका रूपमा आबद्ध भएको थियो। हाम्रो साथ नेपाली क्रिकेटलाई भन्ने थिमका साथ एनसेलले यी खेलहरूमा सहयोग पुर्याएको हो। यसैगरी हाम्रो साथ नेपाली फुटबललाई भन्ने थिममा आधारित भई एनसेलले वीरगञ्ज गोल्ड कप र झापा गोल्ड कप लगायतका फुटबल खेलमा आबद्ध भएको थियो। विगतमा पनि एनसेलले एन्फासँगको सहकार्यमा women's national championship, women's national टिमका साथै क्रिकेट अन्तर्गत क्यानको प्राविधिक सहयोगमा एनसेल नेपाल प्रिमियर लिग गरेको थियो।
खेल समाचारसँगै समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दलहरू मन्त्रालय भागबण्डा र मन्त्रीको नाम टुङ्ग्याउन दौडधुप, रासोपाले गृह सहित 4 जनाको नाम टुङ्ग्यायो। निवर्तमान गृहमन्त्रीले आफूले मुलुकमा सुशासन कायम गरेको दावी, विभिन्न प्रकरणमा भएका अनुसन्धानलाई नरोक्न र थप प्रभावकारी ढङ्गले अनुसन्धान गर्न आग्रह। हिजोको तुलनामा आज सेयर बजार सामान्य, 3 अर्ब 45 करोड रुपियाँको कारोबार। सशस्त्र समूहद्वारा देश फर्कन नसकेपछि हाइटीका प्रधानमन्त्री अमेरिकामा, सशस्त्र समूहले हाइटीको 80% भूभाग कब्जा गरेको दावी। र खेल र खेलाडीलाई एनसेलको साथ, खेल र खेलाडीको अभिवृद्धि एवं विकासका लागि प्रतिबद्धता। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।